त्यो प्रिन्टवालाहरूको देखाउनु न। त्यो दाइ, ए दिदी
जेन्डरै चेन्ज गरिदिउ त मेरो।
बिर्सेछु हो म, धन्नै बिर्सेको दाइको झोला ल्याउनै बिर्सेछु। Hello everyone, welcome back to my new video, new day new vlog. र तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। अनि I hope आजको भ्लग फुल्ली हेरिदिनु होला। र आज चाहिँ बाई टाइटल बाई थम्बनेल हेरेरै थाहा पाउनु होला म कता जाँदैछु, के हुँदैछ भनेर। र लास्टसम्म हेरेर माया गर्नु होला, राम्रो राम्रो लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला है त। चट्टा लाएर चाहिँ झिल्के भएर हामी अब लाग्दैछौँ, म र दाइ चाहिँ लाग्दैछौँ अब गोर्खा बजार है त। अनि केही नयाँ नौलो भनेर नि थाहा पाउनु भयो होला। अनि चक्र लाएर देख्न सक्नु दाइको बाइक हिँड्न जाने आज चढेर। अनि आजको वेदर एकदम कस्तो भन्ने, घाम पनि लगाइरह, हुस्सु पनि लगाइरह, आज ठिकठाकै छ भनौँ। र त्यही हो गाइज। ल तपाईँलाई अब एकैचोटि म अब हिँड्दाखेरि भेट्छु है त। अहिले गोर्खा बजारै छु है म चाहिँ। अब एकछिन अब अलिकति सपिङ गर्नु पर्ला। सपिङ त के भन्ने, अहिले थोरै थोरै धेरै लेट छ अहिले चाहिँ। ल यहाँ दाजुभाइ पसलमा आएको है त म, उतैमा। हजुर दाजुभाइ यहीँ। ल चट्ट लाएर यहाँ उहीँ त्यहाँ ए तल। ल यस्तै छ है टक्क लाएर पसलहरू त यहीँ तल हो। दाजुभाइ कपडा पसल। हजुर ओहो दाइ एकदम ठिक छ दाइ,
के छ मेरो भाइ, सन्चै हुनुहुन्छ?
एकदम। ल हामी त पसलमा आइपुग्यौँ।
ल भनौँ त के चाहियो?
ल खोइ दाजुभाइ दाइ होइन र
कहाँ छ दाइ?
500 जेठा दाइ खोइ त
जेठो दाइ त
होइन कि?
जेठो दाइ क्या।
ए त नै मलाई उ देखाउनु त।
ल भन त।
ल है त हाम्रो टी सर्ट पनि निकालिदिनु है।
ल त्यसो पनि निकाल्यो।
त्यही त कपाल त सबै बिग्रिया हो। छ्या। ल चट्ट लगाएर चाहिँ हामी एकैछिन अब त्यहाँनिर भित्र बोल्न अलिक कस्तो अड लाग्यो क्या, त्यही भएर चाहिँ म एकछिन बोलिनँ। यहाँनिर कतैतिर टोइलेट होला नि यार, टोइलेट जानु पऱ्यो क्या। त्यस्तो मुख धुन जानु पऱ्यो क्या टोइलेट। यता कता हो, पहिला आउँदाखेरि त थियो, मात्रै हो।
ल हेर त।
यसको चाहिँ टी सर्ट देखाउनु न, टी सर्ट
प्रिन्ट चाहिँ त्यही चाहियो तिमीलाई?
त्यो प्रिन्टवालाहरूको देखाउनु न,
एउटा यो हेर त, व्हाइटमा छ।
व्हाइट कलरको छैन? बाफ्रे, कति हो प्राइस?
प्राइस 1400 हो, मिलाइदिन्छु तिमीलाई। ब्याक प्रिन्ट आउँछ यसको, नहेर।
1400 भन्नु अरे। अनि फेरि टिकटकमा त फेरि उनी छ त, फेरि टिकटकमा त फेरि।
के देखाएको थियो टिकटकमा?
ल मैले चाहिँ अब यसो दुइटा लिँदैछु, कस्तो लाग्यो? ल दिदी अलिकति बोलिदिनु न त।
मलाई लाज लाग्छ बाबा, म खोल्दिनँ म त।
लाज लाग्छ पो भनेर।
भाइरल मान्छे कहाँ
अघि पहिले भाइरल मान्छे
अब यहाँनिर यसो थम्बनेलको लागि त्यो खतरा यो चाहिँ यसो देखिरहेको थिएँ। प्राइस त सोधौँ न यसलाई कति हो दाइ? ए दिदी
मैले सोधेको,
जेन्डरै चेन्ज गरिदिउ त मेरो।
मलाई भने
2200 हो, मिल्छ पैसा त।
मिलेर के अन्त पैसा त्यही पनि हामीसँग छौँ है। ल अब चाहिँ हामी यसो
कमेन्ट हान्न 2200 भन्छ, मेरो गोजीमा 22 रुपियाँ भन्छ।
मेरो गोजीमै कति
बोल्नै जान्दैन कहाँ हुन्छ।
तिम्रो युट्युब च्यानल के छ र?
मेरो पर्वत घरतीमा अस्ति नै हेर्नु भएन।
म दाजुभाइ फेन्सी पसल भन्ने ठाउँ।
हेरेको थिएँ क्या, अनि
मसँग त यस धेरै छैन छ तर
अरे भाइ कपडा किन्ने सपिङ गर्ने त एकैछिन आयो आइपुग्यो।
कति हो दिदी?
2200 भयो टोटल।
2 मिनट।
सो अलिअलि घटाउनु भन्दा पनि मान्नुहुन्न दिदी।
होइन, तिम्रो अनलाइन प्राइसमा त फिक्स हुन्छ क्या त्यो हेर।
ए दिदी बहिनी
तिम्रो सबै अनलाइन हेरेर आउँछौ अनि फिक्स प्राइस हुन्छ।
ओके आन्टी आएँ म।
अब के अन्त अब दाइ अब यहाँ आउनु मिलेन प्राइस हेर्नलाई। दिदीले एक रुपियाँ डिस्काउन्ट नै गर्नु भएन अरे क्या।
Welcome welcome, नरिसाउनु। 1 रुपियाँ डिस्काउन्ट भने तिमीलाई पुरै डिस्काउन्ट सहित दिए, नत्र भने तिमी यसरी टिकटक हेरी हेरी फेरि आउँथ्यौ त होइन त?
हजुर
ठिक छ, ठिक छ।
के डिस्काउन्ट दिनेहरू हामी आफै आयो म
अनि छोड्नै मन लाग्दैन र क्या अब दिदी जाले झन्।
ल म चाहिँ यसो अब अलिअलि कपडा किन्छौँ, एक कपडा किन्छौँ भन्नु पर्दाखेरि
मलाई नदेखाउने
कस्तोमा स्वेटर
ल है त। म चाहिँ अलिअलि
बिजी भयो
दाइलाई चाहिँ कसले राखिदिन्छ र?
अनि दाइले कमाउने अनि
अनि तपाईँ पनि दिदी त नि, तपाईँ पनि दिदी त नि, तपाईँ पनि दिनु न त।
कहाँ कमा देख्यो होला मलाई,
म दिन्छु।
मैले कहाँ कमा देखेँ होला?
तपाईँले देख्नुभयो क्या र? कमाएको देख्नु भयो क्या?
अँ देखाएको छु कि दाइ। अन्त 100 रुपियाँ पुगेन कि यसमा।
पहिला त मैले कता देखेँ जस्तो लागेको थियो फेसबुकतिर, अहिले हामीले अनफलो हान्ने
अनलाइन हानेको छैन हौ मैले 100 रुपियाँ दिनु।
खतरा खतरा छ त लुगा त।
टिकटकमा त फ्रेन्डै छ त, टिकटकमै देख्नुभयो होला।
छ।
अँ थियो।
त मैले देखेँ जस्तो लागेको थियो मैले।
ल अब केही छैन, ल अलिअलि किन्यो। अब चाहिँ हामी जानु होइन दाइ,
ल मेरो भाइ धन्यवाद सपिङ गरिदिएकोमा है।
के को सपिङ गर्ने होला यति नै। ल एउटा अब हामी एउटा थम्बनेलको लागि फोटो खिच्दैछौँ, धेरै नकिने पनि अलिअलि किने जस्तो गरौँ न होइन दिदी?
के छ अरे नाम?
हो गर्नुपर्छ दिपा मगर।
अब गरौँ न एउटा फोटो खिचौँ है।
लाग्यो
ल दाइ ल ल ओके दाइ ल। अब अलिअलि सपिङ गरेर चाहिँ हामी अलिकति लाग्यौँ है त। सो लाइनबाट हुन्छ दाइ। के हो टाउसी लाग्यो, चिन्नु भएको रहेछ त, त्यो दिदीले चिन्नु भएको रहेछ त। हजुर ल हामीले चाहिँ अलिअलि लियो। अब चाहिँ हामी एकछिन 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 यो लिउँ
तर म त बिग्रिँदो रहेछ एकैछिन।
बिर्सेछु हो म, धन्नै बिर्सेको दाइको झोला ल्याउनै बिर्सेछु। खोइ फेरि यो बिर्सेछु। ल अब चाहिँ ल है त, लाइक सेयर कमेन्ट हानिदिनु होला, ज्याम कि ज्याम ज्याम कि ज्याम लगाएर।
त्यो
ल
धेरै बिर्सेर आइदियो
अनि म त दुई ठाउँ बिर्सिसक्यो, योमा हालिदिउँ है, अनि त्यसपछि भेट्छु म।
कि
ल त ल हामी चाहिँ अब दाजुभाइ पसलबाटै नै अब हामी गएका छौँ। त्यही हो, अलिअलि गरियो र एउटा मान्छेलाई thank you so much अहिले दिनुभएकोमा। र हामी हिँड्दैछौँ सर्ट चलाएर गोर्खा बजार। अब चाहिँ हामी धेरै बस्ने छैनौँ होला र एकछिन हाम्रो दाइसँग भेट्नु पनि छ। आउनुहुन्छ यसो हेरौँ। त्यही हो, अहिले चाहिँ दिदी दाइहरूको चाहिँ यसो एसी चलिरहेको छ। अलिअलि यसो कोही कोहीको अनुहार पनि देख्न सकेको हामी।
ओए
हजुर
तेरो काम पर्यो, तेरो काम पर्यो
हजुर मेरो लुगा किन्ने काम गरेँ, अब यसो के गर्ने
दाजुभाइ
हजुर तपाईँको ल है त अलिअलि अहिले चाहिँ एकदम पनि भइरह चाहिँ हामी अर्कोतिर जानेछौँ। अब हामी स्केट, अब के हेर्नु होला नि, स्केट खेलेको दाइ खेल्नु भएको हिजोको भिडियो र एउटै भिडियो तिन चारचोटि, एउटै दिनमा तिन चारवटा भिडियो मात्रै नगर्नु होला। के गर्नु, जिन्दगी यस्तै छ, लाइफ यस्तै छ। चट्ट लाएर गोर्खा बजारमा आउनु होला तपाईँहरू घुम्नलाई, यसो छास्छ छुस्छ लाएर।
पिरो नगर्नु होला, बाटोमा सजिलै पस्नु होला, पिरो भए किन्दै खानु होला भन्नु।
राम्रो लागेमा यसो गएर
कताबाट हो?
मलाई क्या त्यो माथि नै होइन र? ल कता छ र यता? ओहो त यतैतिर हो। ठिक छ।
हानेकै हो यार, हामी कताबाट चाहिँ कता जानला हो भने।
यही त हामी चाहिँ अघिको।
कुन हो? सिधै गयो भने देख्छ, सक्छ जानलाई। हो र? तिमी कतातिर हो अहिले? ल गयो।
I hope मन पराउनु भयो होला, मन पराउनु भएमा एकदम धन्यवाद। ल त्यही है त, यतैतिर व्यवस्था गर्छु।